आकाङ्क्षाका साथ अगाडि बढे। त्यो राज्य मेरो।
ओहो, मेरो राज्य कति सुन्दर छ। मेरा राज्यका प्रजाहरू कति शान्त, कति अनुशासित छन्। चारैतिर शान्ति छ, खुसी छ, आनन्द छ। यो देख्दा मलाई पनि अत्यन्तै आनन्दको अनुभूति भइराखेको छ। आहा, यस्तै आनन्द, यस्तै शान्ति हो, यस्तै यस्तै वातावरणमा म मेरो राज्य चलाउनेछु। मेरो राज्यलाई सदैव सुखी र गौरवशाली बनाउनेछु। आहा, मेरो सुन्दर राज्य, वाह! विश्व यस्तै गरी शान्त र सुन्दर बनाउने मेरो योजना। विश्वको एकमात्र राजा भएर बस्नेछु म र सारा विश्व हाँक्नेछु म।
विश्व विजयको महान अभिलाषा लिएर संसारको चक्रवर्ती सम्राट दिग्विजय गर्ने उद्देश्य बोकेर अगाडि बढ्दै गरेका राजा परीक्षित यात्रा गर्दै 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 जाने क्रममा एकान्त जङ्गल नजिकमा पुग्दा एउटा गाई र गोरुको आवाज आयो। गाई र गोरुलाई कुनै व्यक्तिले चोट्ने पिट्ने दण्ड दिने गर्दै गरिकन अन्याय अत्याचार गरिरहेको राजालाई अनुभूति भयो। राजा छक्क परे, ओहो क्या अचम्म, म जस्तो धर्म धुरन्धर महाराजको राज्यमा गाई र गोरुलाई कसले अन्याय गरिरहेको छ, को यो भनेर विचार नगर्दै गर्दा गर्दै गाई स्वरूप पृथ्वी, गोरु स्वरूप धर्म रहेछ। धर्म र पृथ्वीलाई आफ्नो कब्जामा लिएर विश्व विजयको अभिलाषा लिएर अगाडि बढेको डरलाग्दो कालो पुरुष राजाको अगाडि देखा पर्यो।
ए,
अरे यो कालो पुरुष
कली, कली हुँ म कली, गर्छु ढलीमली।
अरे
यो मेरो कलिकाल हो र मेरो कलिकालमा राम बोल्ने छिन् मैनाले, तर मनुष्यले अह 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 अह, मेरो प्रतापले कलियुगका मनुष्यहरू राम बोल्ने छैनन्। यो मेरो कलिकाल।
ए अरे को रहेछ यो कालो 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 पहिरन गरेको छ?
अरे
ए कालो पुरुष, पहिले यता सुन, तँ कसको राज्यमा आएको छ तँलाई याद छ?
ओहो, ए ए ए ए मनुष्य,
ए
म कलीसँग यसरी यसरी शिर उठाएर बोल्ने अझैसम्म कोही पनि भएको छैन, तर त मसँग ठाडो शिर लगाएर बोल्दैछस्। विचार गर फेरि, तैँले मलाई चिनेको छैनस्।
ए तँ कली होस् या जोसुकै होस्, तर यो राज्य भनेको मेरो हो, याद राख। सुन, तँ मेरो राज्यमा आएर यसरी मलाई नै धम्की दिँदैछस् कली, याद राख फेरि। ए किन हाँस्दैछस् है?
यो तेरो राज्य, तैँले कलीको बारेमा सुनेको छैनस् कि क्या हो? म कलीले जुनै कुनै राज्यको धरतीमा पनि मेरो पाउ राख्ने गर्दछु, त्यो राज्य मेरो साम्राज्यमा मिसिने गर्दछ, बुझिस्?
ए
त्यसैले आजदेखि यो राज्यमा मेरो पाउ परेको छ र यो राज्य पनि मेरो साम्राज्यमा मिसिएको छ।
ए कली,
कलीको साम्राज्य।
ए कली सुन, तैँले मलाई धम्की दिँदैछस्, याद राख, मैले तँलाई राम्रो मुखले भन्दैछु, गइहाल तुरुन्त मेरो राज्यबाट।
ए ए ए ए ए मनुष्य, यदि तँलाई यो राज्यमा आनन्दले राज्य गर्ने इच्छा छ भने आइज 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 मेरो शरण पर, मेरो दासत्व स्वीकार गर अनि आनन्दले राज्य गर। यो राज्यमा के तँलाई मन्जुर छ?
ए मलाई कदापि मन्जुर छैन कली, तँ मेरो राज्यमा आएर मलाई धम्की दिँदैछस्, याद राख कली, मैले तँलाई बारम्बार भनिसकेको छु, गइहाल मेरो राज्यबाट।
अरे यो साधारण मनुष्य त मसँग अत्यन्तै युद्धको भाषा बोल्दैछ, धम्कीको भाषा बोल्दैछ त, हँ? अत्यन्तै अहंकार रहेछ यसलाई यो यति सानो राज्यको अधिपति हुनुमा। ए मनुष्य, एउटा प्रश्न गर्छु म, मेरो प्रश्नको उत्तर दे त।
अवश्य दिनेछु कली।
तँलाई अत्यन्तै अहंकार रहेछ यो राज्यको अधिपति हुनुमा, होइन? ल भन, ल भन, कति वर्ष राज्य गर्नेछस् तैँले यो राज्यमा? यो पृथ्वीलोकमा तेरो आयु भनेको कति हो, हँ?
मेरो आयु भनेको 60 वर्ष हो कली। ए, किन हाँस्दैछस् कली?
पाँची 60 वर्ष आयु भएको मनुष्य त मलाई युद्धको हाक दिँदैछस्, हँ? ए, तँलाई थाहा छ यो पृथ्वीलोकमा मेरो आयु भनेको कति हो त, हँ?
कति हो तेरो आयु?
पुरै 4,32,000 वर्षको आयु यो पृथ्वीलोकमा मेरो। र त पाँची 60 वर्ष आयु भएको मनुष्य मलाई युद्धको हाक दिँदैछस्। अझै अझै भन्दैछु, आइज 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 आइज, मेरो शरण पर, मेरो दास बन र आनन्दले राज्य गर यो राज्यमा, नत्र आज तेरो मृत्यु निश्चित छ।
ए कली, मलाई धम्की नदे कली। मेरै राज्यमा आएर मलाई धम्की दिँदैछस्? त्यसो भए आइज युद्ध लडौँ कली।
अत्यन्तै हठी रहेछ यो मनुष्य र अत्यन्तै अहंकारी पनि रहेछ। अब यसको अहंकारलाई म युद्ध मैदानमा यसलाई पराजित पारेर तोड्नेछु र यसलाई युद्धमा पराजित गरेर मात्र यो राज्यमा राज्य गर्नेछु। ए, सावधान!
आइज कली, आइज।
आइज। सावधान!
ए, अरे, ओहो, ओहो, ओहो। ए, आ, ए, ए, आइज कली, आइज। ए, आइज। आइज। आइज कली, आइज, आइज। ए, आइज कली, आइज।
यो त या,
किन पछाडि हान्दैछस्? ए, ल, ए, या। मैले तँलाई कहिले भनेको थिएँ कली? अब तँलाई मारिदिनेछु मैले कली। के हाल्ने? ए, आइज, आइज।
महाराज, क्षमा महाराज, क्षमा। म हजुरको शरण परेँ महाराज।
कली बिन्ती गर्छ, भगवान हजुरको शरणमा छु प्रभु, शरणमा परेका व्यक्तिलाई मरण गर्ने काम नगर्नु होला भनिकन सम्बोधन गरिन्छ। त्यही बेलामा कली भन्छ, भगवान हजुरले जहाँ बस भन्नुहुन्छ म त्यहीँ गएर बस्छु।
हो महाराज।
यत्र कोचन वदिष्यामि सार्वभौमत्वाज्ञया तन्मे धर्मभृतां श्रेष्ठ स्थानं निर्देष्टुमर्हसि।
म हजुरको शरणमा छु महाराज, कृपया म माथि दया गरी बक्सियोस्। हजुरले जुनै कुनै स्थान पनि आज्ञा गरी बक्सनेछ, म त्यो स्थानमा मेरो निवास बनाउनेछु, तर मलाई कृपया यो पृथ्वीलोकबाट ननिकाली बक्सियोस् महाराज। म माथि दया गरी बक्सियोस् महाराज, म हजुरको शरण परेँ महाराज।
ठिक छ, तँ मेरो शरणमा परेको छस् कली, शरणमा परेकोलाई मरण दिनु हुँदैन, त्यो हाम्रो पुर्खाको कर्तव्य।
महाराज। हो महाराज।
उसो भए त चार ठाउँमा गएर बस। राजा परीक्षितलाई राजा परीक्षित कलीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, चार ठाउँ तेरो स्थान।
चार स्थान। हो।
महाराज।
कहाँ कहाँ गएर बसौँ प्रभु?
आज्ञा होस् महाराज, कुन कुन स्थान मेरो लागि?
द्यूतं पानं स्त्रियः शुनः यत्र धर्मश्चतुर्विधः। पहिलो तँ बस्ने ठाउँ भनेको द्यूतम।
द्यूतम। यो द्यूतम भनेको कस्तो स्थान हो महाराज?
जुवा तास, जहाँ झुटको खेती हुन्छ।
ओहो।
जुवा र तास भनेपछि तेरो जीवनै त्यही समर्पित होस्।
त्यही तेरो बास होस् कली।
मनुष्य जाति पृथ्वीलोकवासीहरूमा अत्यन्तै नराम्रो मानिने जुवा र तास, त्यस्तो स्थान मेरो लागि महाराज?
हो, तेरै लागि हो कली।
ओहो, महाराज, हजुरको आज्ञा शिरोपर महाराज। म त्यही जुवा तास खेल्ने स्थानमा मेरो निवास बनाउनुहोस्।
अखडा नै त्यही हुन्छ महाराज।
हो, तेरो अखडा त्यही हुनेछ।
महाराज, महाराज, मेरो लागि अर्को स्थान, अर्को स्थान मेरो लागि आज्ञा गरी बक्सियोस् महाराज। पहिलो स्थान
दोस्रो भनेको चाहिँ पानम।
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 यो पानम भनेको कस्तो स्थान हो महाराज?
पानम भनेको त्यही धुम्रपान, मद्यपान इत्यादि पान गर्ने ठाउँ।
धुम्रपान, मद्यपान,
त्यो स्थानमा गएर चाहिँ त्यो खाएपछि घमण्ड चढ्ने, त्यसमा तेरो बास होस्।
त्यही तेरो बास।
छी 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 महाराज, नामै सुन्दा यस्तो दुर्गन्धित छ, त्यो स्थान कति दुर्गन्धित होला महाराज। त्यस्तो दुर्गन्धित स्थान मेरो लागि महाराज।
हो कली, तेरै लागि हो त्यो स्थान।
ल, त्यो स्थानमा गएर कली चढिया छ भनेको छ। सालजन्डीवासीलाई मेरो अनुरोध, त्यो खाएपछि इङ्ग्लिस बोल्छन् नि कोही कोही एउटा खुट्टा जुत्ता अर्को खुट्टा मोजा लाएर हिँड्ने, कोही चाहिँ इङ्ग्लिस बोल्न थाल्ने, कोही आइजी खेल्छस् भन्ने आउने। यहाँ आउने जतिलाई भने होइन, फेरि हिजो आएर आज नआउनुलाई भने मैले। सालजन्डीमा त्यस्ता मान्छे छैनन्, त्यसको अनुहार पनि देखाएको छैन होला यहाँको मान्छे। त्यस्ता मान्छेको दर्शन गर्नु बेलुका बेलुका साँझमा आउनुपर्छ। धुम्रपान मद्यपानमा गएर कली चढ्यो, त्यही भएर त्यहाँ मद भनेको कली, त्यहाँ गएर कुनै घमण्ड। तेस्रो भनेको मेरो आज्ञालाई सिरोपर गर्ने भए स्त्रीय
महाराज, स्त्रीय, यो कस्तो स्थान हो महाराज?
देह व्यापार, वेश्यावृत्ति, विपरीत लिङ्गप्रतिको आकर्षण, यसमै तेरो बास हो।
देह व्यापार, त्यसमै तेरो बास होस् कली।
ओहो, देह व्यापार हुने स्थान पनि मेरै लागि महाराज। महाराज, मेरो लागि अर्को स्थान कुन हुनेछ त महाराज? आज्ञा गरी बक्सियोस्।
सुना,
सुना, यो सुना भनेको कस्तो स्थान हो महाराज?
हत्या, हिंसा, काटमार जहाँ हुन्छ त्यही तेरो बास होस् कली।
ओहो महाराज, हत्या, हिंसा, रक्तपात हुने स्थान पनि मेरै लागि महाराज।
हो कली, तेरै लागि हो।
महाराज, पहिलो स्थान जुवा तास, दोस्रो स्थान धुम्रपान मद्यपान, तेस्रो स्थान वेश्यावृत्ति, चौथो स्थान हत्या, हिंसा, रक्तपात हुने यस्ता यस्ता सम्पूर्ण नराम्रा स्थानहरू मेरो लागि महाराज।
हो कली, तेरै लागि हो।
महाराज, कृपया यदि ममाथि दया लाग्छ भने एउटा अन्तिम बिन्ती बिसाउँछु महाराज, मलाई केवल एउटा राम्रो स्थान आज्ञा गरी बक्सियोस् महाराज।
अरे राम्रो स्थान।
तत्पश्चात म कुनै पनि स्थान हजुरसँग अपेक्षा राख्ने छैन महाराज।
ए कली, तँ कली भएर राम्रो स्थानको खोज्दैछस्?
कृपया दया गरी बक्सियोस् महाराज।
राम्रो स्थान प्राप्त गर्नका लागि राम्रो कर्म गर्नुपर्छ कली, परीक्षित भन्नु।
कर्म पनि त राम्रो हुनु पर्यो कली।
उसो भए भगवान् अरू केही पर्दैन, मेरो अन्तिम बिन्ती एउटा राम्रो स्थानमा मेरो बास होस्।
ल ठिक छ त्यसो भए कली, सुन त्यो राम्रो स्थान।
तत्र धृतं मदं कामं रजो भैरम च पञ्चमं। पाँचौं स्थानमा चाहिँ त जसले असत् कर्मबाट आर्जन गरेको छ सम्पत्ति, सुन सम्पत्ति इत्यादि, त्यो सुनमा गएर तेरो बास होस्।
सुन, सुनमा गएर तेरो बास होस् कली।
सुनमा अब मेरो
असत् कर्मबाट आर्जन गरेको सम्पत्तिमा बास। 3 तोलाभन्दा बढी सुन लगाएछ भने त्यसमा बास हुन्छ भने, तर 3 तोलाभन्दा बढी सुन लगायो भने कलीको बास हुन्छ रे। त्यही भएर 3 तोलाभन्दा बढी सुन लाउनु भएको छ भने जो भएको सुन ल्याएर हामी चढाइदिनुहोस्, हामी जे गरे पनि गरौँला। मेरो लागि भने हो र यही विद्यालयको लागि।
सुनमा
राजाको श्रीपेचमा सुन, सुनमा कली, कली चढेपछि राजाको मति र बुद्धि बिग्रियो, कली चाहिँ प्रसन्न भएर हिँड्न लाग्यो।
अब सुन, अब मेरो निवास सुनमा हुनेछ। सुन सुन, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। ए सुन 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 सुन, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। त्यही सुनमा बसेर आएर म मेरो हारको प्रतिशोध लिनेछु परीक्षित। पक्का सुन।
जङ्गलमा शिकार खेल्नका लागि राजा परीक्षित अगाडि बढ्दै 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 फेरि कोशी नदीको तटमा पुगे।
आज अत्यन्त मन प्रफुल्लित भइरहेको छ। आज शिकार गर्नुपर्छ। अरे एउटा त घटे पनि बाण थोरै भयो।
अब जम्मा दुई तिनवटा बाण मात्र बाँकी होला। कसरी गर्ने होला त शिकार? अर्को राम्रो। ओ, यो किन खराब? किन राम्रो। आज मेरो के भइरहेको छ? निशाना हरेक पल पल चुकिरहेको छ।
राजा चञ्चलापुर धाम प्रचण्ड गर्मीको समयमा कोशी नदीको तटमा शिकार खेल्न अगाडि बढेका राजा अत्यन्तै गएर पानी प्यासले आकुल व्याकुल हुँदै हुँदै अगाडि बढ्न लागेर कोही सोची भन्न लाग्यो। यही हुने भयो। नजिकै बगेको नदीमा गएर पानी प्यास मेटाउनुपर्छ भन्ने राजालाई बोध भएन रे। पानीको याचना गर्दै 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 अगाडि बढ्ने क्रममा त्यो नजिकको सङ्गम नजिकमा एउटा विशाल जग्गामा वृद्ध शरीर भएको शमीक नाम गरेको ऋषि तपस्यामा मग्न भएर बसिरहनु भएको थियो। ओम नमो भगवते वासुदेवाय भएर बस्दै हुनुहुन्थ्यो।
वासुदेवायको यो गुन्जायमान आवाज अवश्य अवश्य यतै छेउछाउमा कतै कुनै ऋषिको कुटी हुनुपर्दछ। कुनै ऋषि तपस्यामा बसेका छन् कि क्या? यो दिशातर्फबाट आवाज आउँदैछ। यो अरे, अरे, यहाँ त ऋषिवर तपस्यामा लीन भएर बस्नुभएको रहेछ। उहाँको छेउमा राखिएको यो कमण्डलु, आहा, यो कमण्डलुमा त मेरो प्यास तृप्त पार्न पर्याप्त जल पनि रहेछ। तर यो जल मैले उहाँसँग नमागी ग्रहण गर्न हुँदैन। उहाँको आज्ञाले मात्र म यो जल ग्रहण गर्नेछु। अब बिन्ती बिसाउँछु ऋषिवरलाई। ओहो, छिटो यो जल ग्रहण गर्न पाए हुन्थ्यो। ऋषिवर, हे ऋषिवर, हे ऋषिजी, उठ्नुहोस्, उठ्नुहोस् ऋषिवर। म यो राज्यको राजा परीक्षित यो वनमा विचरण गर्दा गर्दै अत्यन्तै तिर्खाएर हजुरको कुटीमा आइपुगेको छु ऋषिवर। हजुरको कमण्डलुको जल मेरो प्यास तृप्त पार्नको लागि पर्याप्त छ। त्यसैले कृपया मलाई हजुरको कमण्डलुको जल ग्रहण गर्न दिनुहोस् गुरुवर। हे ऋषिजी, ऋषिवर, उठ्नुहोस् ऋषिवर। हे ऋषिजी, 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 हे ऋषि।
ऋषिजी ज्ञानमा मग्न भएर भगवानको भक्तिमा समाधिस्थ हुनुहुन्थ्यो। उहाँलाई को आयो को गयो मतलब थिएन। आफ्नै काममा समर्पित भएर तल्लीन भएर दत्तचित्त भएर लागिरहेका ऋषिलाई राजा रिसले चुर भयो, किनभने राजाको श्रीपेशमा सुन थियो, सुनमा कली थियो। श्रीपेशमा सुनमा कली भएको हुनाले, श्रीपेशमा कली चढेको र शिरमा कली भएको हुनाले मति बुद्धि बिग्रेका राजाले
अच्छा।
ऋषिलाई अत्यन्तै उद्दण्ड व्यवहार गर्दै
म जस्तो राजा हुँदाखेरि
उच्छृङ्खलता प्रदर्शन गर्न लागे।
हँ? म जस्तो राजा हुँदाखेरि बेवास्ता गर्ने, मेरै राज्यको भूमिमा बसेर तपस्या गर्ने, म आएर यतिको पुकार गर्दाखेरि पनि सुनेको नसुने गर्ने ऋषि, तिमी अत्यन्तै उद्दण्ड रहेछौ र यो उद्दण्डताको दण्ड म तिमीलाई अवश्य दिनेछु। पख, पख ऋषि, पख। तिमीलाई म जस्तो राजा आउँदाखेरि पनि बेवास्ता गर्ने, हँ? सुनेको नसुने गर्ने नाटक गर्ने तिमी, पख, पख, तिमीलाई दण्ड दिन्छु अब म। दण्ड। यहाँ मरेको सर्प रहेछ, अत्यन्तै उपयुक्त हो। यो मरेको सर्पको माला पहिराइदिन्छु अब। ल, यो सर्प जस्तै मरे तुल्य रहेछौ ऋषि तिमी। म जस्तो राजा हुँदाखेरि व्यवस्था गर्ने उद्दण्ड तिमीलाई यही दण्ड दिए मैले। यो सर्प जस्तै मरे तुल्य रहेछौ। अब यो मरेको सर्पको माला पहिरिएर बस तिमी। यो सर्प जस्तै मरे तुल्य रहेछौ। धिक्कार छ तिमीलाई, धिक्कार छ ऋषि, धिक्कार छ।
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
यसरी राजा परीक्षितले मरेको सर्पको माला लगाइदिएपछि घरमा गएर श्रीपेश खोले। श्रीपेश खोलेपछि सुन हट्यो, सुन हटेपछि कली हट्यो। राजाको मति बुद्धि फेरि मैले गर्नै नहुने काम गरेँ। विद्वान ऋषिको गलामा मरेको सर्पको माला लगाए, मैले अत्यन्तै अपमानजन्य काम गरेँ भनिकन पश्चाताप गर्दै राजा आफ्नो राजगद्दीमा विराजमान भइरहेको बेलामा यिनी शमीक नाम गरेका ऋषिका छोरा शृङ्गीले नदीमा नुहाइरहेको बेलामा कुनै व्यक्ति आएर तिम्रो पिताजीको गलामा मरेको सर्पको कुनै व्यक्तिले माला लगाइदिएछ भन्ने बित्तिकै अत्यन्त विक्षिप्त भएर पिताश्रीको सान्निध्यमा रुँदै कराउँदै आउन लागे।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। पिताजी, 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 तपाईँको गलामा मरेको सर्प कसले बाँधिदियो पिताजी? गलै मरेको सर्प बाँधिदिएछ कलङ्कारले मेरो पिताको गलामा। पिताजी, पिताजी, मेरो पिताजीको अपमान गर्ने।
इति लङ्घित मर्यादं तक्षक सप्तमै हनि दंक्षेतिस्म कुलङ्गारं चोदित्वमि ततद्रुहं। जुन कुलङ्गारले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाएको छ, त्यही कुलङ्गारलाई आजको सातौं दिनको दिनमा तक्षक नाम गरेको यही सर्पको राजाले डसेर यसको मृत्युवरण होस्।
भस्म होस्। मेरो पिताको जसले अपमान गरेको छ त्यसलाई आजका 7 दिनका दिनमा तक्षक नामहरूको नागले डसेर मर्नु पर्योस्। त्यो कुलङ्गारलाई मैले ब्रह्म श्राप दिन्छु पिताजी। पिताजी, पिताजी,
यसरी पिताजीको सान्निध्यमा धुरु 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 बार बार रोएर बसिरहेको बेलामा शमी नाम गरेको ऋषि एकछिन पछि गएर यसो आँखा खोलिकन हेरे त आफ्नो छोरो चाहिँ रोएर बसेको देख्नुभयो। बाबु श्रृङ्गी, किन रोएको?
पिताजी, पिताजी, हजुरको अपमान गर्यो कुलङ्गारले पिताजी,
के भयो बाबु? किन रुँदैछौ बाबु?
हजुरको अपमान गर्यो पिताजी।
कसले अपमान गर्यो बाबु?
नजाने एउटा राजा आइरहेको थियो त्यसैले गरेको पिताजी। कसले गर्यो भनेपछि के भन्दिनँ म?
के भयो बाबु? यसरी हालत विलाप गर्नु हुँदैन बाबु। त घाँटीमा सर्प।
मरेको बाघ, मरेको हात्ती, मरेको गैँडा, मरेको साप, मरेको मान्छे योसँग डर मान्नु हुँदैन बाबु। हामी
हो बाबु, मरेको
ज्ञानीजन वीरजन मृत्युदेखि डराउनु हुँदैन। हामी ज्ञानीका सन्तान, हामी चाहिँ ब्रह्मभावले अगाडि बढेका ब्रह्मचिन्तनमा लागेका व्यक्तिहरू साना तिना घटना परिघटनाले हामी विचलित विक्षिप्त बन्नु हुँदैन मेरो प्राण।
हो बाबु, यसरी विचलित हुनु।
भन्दा शमीका छोरा श्रृङ्गी भन्नुहुन्छ, त्यस्तो अपमान गर्ने हजुरको अत्यन्त गैर नराम्रो कर्म गर्ने त्यो कुलङ्गारलाई आजको 7 दिनको दिनमा यही सर्पको राजा तक्षकले डसेर मृत्यु पर्नुहोस् भन्ने मैले ब्रह्मश्राप दिएको हो।
हो पिताजी, मैले ब्रह्म श्राप दिइसकेको छु।
सम्झन्छन्। के अचम्म हो?
तिमीले ठुलो भुल गर्यौ बाबु, यस्तो काम गर्नु हुँदैन थियो बाबु तिमीले।
अनि पिताजी, हजुरको अपमान पनि त सानो थिएन पिताजी। एउटा छोराको लागि आफ्नो बाबाको अपमान गर्नु त्योभन्दा ठुलो पीडाहरू के हुनसक्छ पिताजी?
यो अपमान थिएन बाबु, यो केही केही कारणले गर्दा यस्तो हुनुपर्छ। तर तिमीले यसरी हात्ती हाल्नु
धर्म धुरन्धर धर्मरक्षक महाराज परीक्षित पानीको याचना गर्नका लागि आएका थिए। मैले पानी दिइनँ, किनभने उनको श्रीपेशमा सुन थियो, सुनमा कली थियो।
ल
कलिको प्रभावबाट मती र बुद्धि बिग्रेका राजा पानी खोज्दै आउँदाखेरि उनले गल्ती गरे होइनन्, गल्ती हामीबाटै भएको।
हो
अहिले उनी पश्चातापको हुरीमा गएर बसिरहेका छन् घरमा। उनले गरेका क्रियाकलाप सम्झेर अत्यन्तै गएर गम्भीर बनेका छन्। अहिले ध्यान दृष्टिबाट मैले देखिसकेको छु। अपापेषु स्वभृतेषु बालेन पक्व बुद्धिना पापम कृतम यत्तद् भगवान सर्वात्मा क्षन्तुमर्हति। हे मेरो भगवान परमात्मा, यो तुच्छ बुद्धि भएको मेरो छोरोले गरेको यस्तो कर्मका लागि मलाई यो अपराधका लागि मलाई क्षमा दिनु होला भगवान। राजा निष्पाप हुन्, उनले केही गरेका छैनन्, तिमीबाट महाभुल भयो बाबु।
हो, तिमीले ठुलो भुल गर्यौ बाबु।
अब फिर्ता गर्न पनि सकिन्न श्रापलाई, के गर्ने त अब? मन्दार राजालाई 7 दिनको दिनमा मुक्तिको मार्ग जानका लागि यो नै सबैभन्दा सुलभ मार्ग भनेर देखाउनु हाम्रो परम कर्तव्य हो।
हो
धर्मविज्ञ धर्मज्ञहरूले गर्नुपर्ने कर्तव्य, भगवानका भक्त र ब्रह्मज्ञानीहरूले गर्ने कर्तव्य यही हो बाबु।
हो ल हिँड, उठ।
ल हिँड जा, राजालाई 7 दिनको दिनमा मुक्तिको मार्ग देखाइदिउँ
तिमीले नगर्नुपर्ने भुल गर्यौ बाबु, यस्तो गर्नु हुन्थेन बाबु। ज्ञानीको छोरा भएर त्यस्तो गर्ने हो त? ल हिँड, मनुष्य चल, यस्तो गर्नु राम्रो होइन बाबु।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
मन्त्र जप गर। ओम नमो।
भयो। अब 7 दिनको दिनमा मर्नुपर्छ भन्ने जानेर यो जीवन केही रहन्छ भन्ने बुझेर आफ्नो छोरो जन्मेजयलाई राजपाट सुम्पा गरेर।